नोट, निष्कर्ष कसरी लेख्ने, निष्कर्ष कसरी लेख्ने, निष्कर्ष कस्तो हुन्छ भन्ने सन्दर्भमा अब निष्कर्ष धेरैजना साथीहरूले पहिला मैले सधैँभरि भन्ने गरेको छु, जसले माथिका कन्टेन्टै लेख्न जान्नुभयो हुन्न उहाँहरूले पहिले निष्कर्ष जानेन भनेर भन्नुहुन्छ। मैले सधैँभरि भन्छु, त्यही एउटा विषय फेरि आज पनि दोहोऱ्याउन चाहेँ, रिपिट गर्न चाहेँ। पहिला माथिका विषयवस्तुहरू लेख्न जान्ने मान्छेले निष्कर्ष लेख्न जानिन्छ। मैले एउटा उदाहरण भनेको थिएँ नि, हिँड्न चाहिँ नसक्ने अनि दगुर्न चाहिँ खोज्ने सम्भव छ? छैन। पहिला हिँड्न जान्नु पर्यो। हिँड्न जान्ने भनेको क्वेसनले के माग्यो, क्वेसन बुझ्नु पर्यो, त्यो अनुसार पढ्नु पर्यो, अनि त्यसमा माथि भनेको ओपनिङ पार्टका कुराहरू लेख्नु पर्यो, अथवा क्वेसनले केसँग सम्बन्धित विषय मागेको छ, खोजेको के हो भन्ने कुरा लेख्न जान्नु पर्यो। त्यति कुरा लेख्न जानियो भने निष्कर्ष लेख्न गाह्रो छैन। तसर्थ पहिले सबैजना साथीहरूलाई यो तनाव हुने विषय भनेको निष्कर्ष नै जानेन भन्ने सन्दर्भमा तनाव हुन्छ। त्यसरी निष्कर्ष जानेन भन्ने सन्दर्भमा अथवा यो भनेको चाहिँ अन्तिमको विदाई हो, विदाई जानेन भन्ने सन्दर्भमा तनाव लिनु पर्दैन। विदाई हुनको लागि अगाडिका सबै प्रक्रियाहरू प्रभावकारी हुनुपर्छ। तसर्थ माथिका विषयमा कन्टेन्टमा अहिले विशेष फोकस गर्ने, निष्कर्ष त माथिको कुरा जानियो भने लेख्न सकि नै हालिन्छ। र हजुरलाई फेरि पनि अर्को आग्रह गर्न चाहेँ, निष्कर्ष हजुरले पढ्दै गर्दा कसैले अलि राम्रो निष्कर्ष हजुरको लेखेको पाउनुभयो भने हजुरले त्यही निष्कर्ष घोक्न सुरु गर्नुहुन्छ। परिभाषा थाहा हुन्न, निष्कर्षको तनाव हुन्छ धेरैजनालाई, त्यो मलाई थाहा छ। तसर्थ पहिले निष्कर्षको तनाव नलिने, पहिला विषयवस्तुमा केन्द्रित हुने, फर्म्याट राम्रो बनाउने, मागे जतिका एन्सर लेख्न सक्ने हुने, आफ्नो पढाइलाई त्यसरी अब्बल अथवा सक्षम आफू हुँदै जाने, आफ्नो यो लेखन सिप चाहिँ प्रभावकारी बनाउँदै जाने, त्यसपछि निष्कर्ष लेख्न सकिन्छ। र निष्कर्ष यही हुन्छ भन्ने छैन, हरेक टपिकको अथवा हरेक क्वेसनको फरक फरक हुन्छ निष्कर्ष। निष्कर्ष सबै क्वेसनको लेख्न सकिन्छ, सम्भव छ है। निष्कर्ष भनेको अनिवार्य भन्ने त होइन, तर लेखे जस्तो नलेखेर हुँदैन। मैले पहिलादेखि हजुरलाई भनेको छु, खाए जस्तो नखाएर हुन्न, गए जस्तो नगएर हुन्न, देखे जस्तो नदेखेर हुन्न, सुने जस्तो नसुनेर हुन्न, सुते जस्तो नसुतेर हुन्न, त्यसै गरी लेखे जस्तो नलेखेर पनि हुँदैन। तसर्थ निष्कर्ष लेख्दा राम्रो हुन्छ। निष्कर्ष भनेको विदाई हो, अन्तिममा गरिने विदाई हो, हेर्नुहोस् है। तसर्थ निष्कर्ष चाहिँ छोटो मिठो हुनुपर्छ। र अर्को विषय यहाँबाट यो कसरी लेख्ने भन्ने सन्दर्भमा एउटा नोट लेखाइदिन्छु मैले हजुरलाई। त्यो नोटलाई सधैँभरि याद गर्ने निष्कर्ष लेख्ने क्रममा, त्यसपछि हजुरको निष्कर्ष लेखाइ राम्रो हुन्छ। तर निष्कर्षलाई भन्दा विषयवस्तुलाई फोकस हुने। ल, पहिलो विषय त परिभाषाबाट सुरु नगर्ने, परिभाषाबाट सुरु नगर्ने। फेरि परिभाषामा भने होइन नि, निष्कर्षमा परिभाषाबाट सुरु नगर्ने भनेको परिभाषा लेख्दै नलेख्ने। किन? परिभाषा भनेको परिचय हो, परिचय भनेको सुरुमा हुन्छ। तपाईँ हामी कुनै नयाँ ठाउँमा गयौँ भने नमस्कार हजुर म यस्तो भन्छौँ, अथवा नयाँ मान्छेसँग चिनजान हुँदा तपाईँ हामी के गर्छौँ, पहिल्यै सुरुमा नै फर्स्टमै हामी केबाट सुरु गर्छौँ, परिचयबाट सुरु गर्छौँ। त्यसै गरी तपाईँ हामीले एन्सर लेख्ने क्रममा हरेक प्रश्नको सुरुवातमै त्यसको परिभाषाबाट सुरु गरेका हुन्छौँ। त्यसको परिचय चिनारी भन्ने विषय चाहिँ क्वेसनको ओपनिङ पार्टमा नै आउँछ। तसर्थ यो इन्डिङ पार्टमा चाहिँ परिभाषा लेख्ने होइन, इन्डिङमा त ल त्यही कतै नयाँ ठाउँमा गएको सम्झिनुहोस् त, सुरुमा परिचय हुन्छ, अरू कामसाम के के छन् आफ्ना कुरा गरिन्छ अथवा काम गरिन्छ, र हिँड्ने बेला ल हजुर नमस्कार, thank you, सहयोग गर्नुभयो, एकदम धेरै आभारी छु भन्ने हुन्छ, अथवा कतै गइएको छ भने ल हुन्छ अब पुगेपछि फोन गर्नु होला, राम्रोसँग जानु भन्ने हुन्छ कि हुँदैन। तसर्थ यो क्वेसनमा पनि अन्त्यमा लेख्ने निष्कर्ष, अन्त्यमा भने के हुन्छ, नमस्कार हुन्छ। नमस्कार भने के हो, विदाई हो, सुखद विदाई हुनुपर्छ भनेको। त्यहाँ फेरि तपाईँ हामी कति नयाँ ठाउँमा गयो भने सुरुमा पनि नमस्कार हजुर म यस्तो भनिन्छ, हिँड्ने बेला बल्ल सबै काम सिद्धाउने, अनि फेरि हिँड्ने बेला पनि नमस्कार हजुर म चाहिँ यस्तो भन्छौँ र भन्दैनौँ। त्यसै गरेर निष्कर्षमा पनि परिभाषा चाहिँ नलेख्ने, परिभाषा लेख्नु पर्दैन। परिभाषा कहाँ हुन्छ, ओपनिङ पार्टमा हुन्छ, परिभाषामा हुन्छ है। अनि अर्को विषय के भन्ने भन्दा सधैँभरि सकारात्मक लेख्ने। कस्तो लेख्ने रे? सकारात्मक, पोजिटिभ लेख्ने भनेको निष्कर्ष कस्तो, पोजिटिभ, सकारात्मक लेख्ने। हेर्नुहोस् त। त्यसपछि अर्को विषय के भन्ने भन्दा सुधार गर्नको लागि सुझाव दिने, सुधार गर्नको लागि सुझाव दिने हो। निष्कर्षमा के गर्ने हो रे? सुधार गर्नको लागि सुझाव दिने हो, अथवा के गर्दा राम्रो हुन्छ भनी लेख्ने। हेर्नुहोस् त, के गर्दा राम्रो हुन्छ भनी लेख्ने। के गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा अत भने पनि हुन्छ, निष्कर्ष भने पनि हुन्छ, अन्त्यमा भने पनि हुन्छ, जसरी भन्दा पनि हुन्छ, विषय एउटै हो। अथवा अब यसलाई यस्तो गर्न सक्यो भने यो अझ राम्रो हुन्छ भन्ने सन्दर्भमा हो। तर हामीले धेरैजनाले निष्कर्ष भनेर जोड्छौँ, त्यही हो, निष्कर्षै लेख्नुपर्छ भन्ने छैन, अत भनेर लेख्दा पनि हुन्छ है, अथवा अन्त्यमा भन्दा पनि हुन्छ। हेर्नुहोस् त के गर्दा राम्रो हुन्छ भन्ने लेख्ने। अनि अर्को विषय सधैँभरि के सम्झिने भन्दा छोटकरीमा लेख्ने, यसको मिनिङ छोटो लेख्ने। निष्कर्ष कस्तो हुन्छ? छोटो हुन्छ। धेरैजना साथीहरूले सुरुमै के गर्नुहुन्छ भन्दा निष्कर्ष चाहिँ लामो लेख्नुहुन्छ, अथवा हजुरको परिभाषाभन्दा किन परिभाषाभन्दा हजुरको के हुन्छ भन्दा निष्कर्ष लामो लेख्नुहुन्छ। त्यो भनेको लेख्ने आइडिया अथवा हजुरको लेख्ने तरिका धेरै नभएको भएर अथवा लेख्ने धेरै प्र्याक्टिस नपुगेको भएर अझै राम्रो बनाउँछु, राम्रो बनाउँछु, राम्रो बनाउँछु भन्दा भन्दै लामो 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 हुन्छ, जोड्दै जाँदा लामो हुन्छ। तसर्थ छोटकरीमा लेख्ने अथवा छोटो लेख्ने। हेर्नुहोस् त। अनि अर्को विषय के भने भन्दा अनिवार्य रूपमा लेख्ने, मैले भनेको है यो फेरि अनिवार्य रूपमा लेख्ने, अनिवार्य रूपमा लेख्ने, मैले मेरो कुरा भन्दैछु यो अनिवार्य रूपमा लेख्ने। मलाई लेख्नु पर्यो भने अनिवार्य रूपमा सबै क्वेसनको लेख्छु। अनि अर्को विषय के भन्ने भन्दा 2.5 नम्बरको प्रश्न आउँछ हामीलाई, छोटकरीमा लेख्नुहोस् अथवा छोटो टिप्पणी लेख्नुहोस् भन्ने सन्दर्भको प्रश्न आउँछ है। 2.5 नम्बरको प्रश्नमा नलेख्दा पनि हुन्छ। ल नलेख्दा हुन्छ, किन हामीलाई टाइम पुग्दैन, अरू विषयमा लेख्ने हो। यहाँ हजुरले सुन्नुहुन्छ, हजुरले धेरै ठाउँका धेरै मान्छेहरूका कुरा सुन्नुहुन्छ। कतिपयले 10 नम्बरको लागि लेख्दा हुन्छ, 5 नम्बरमा लेख्नु पर्दैन भन्नुहुन्छ, कतिपयले कानुनका विषयमा निष्कर्ष नै चाहिँदैन भन्नुहुन्छ। यी विभिन्न प्रकारका कुराहरू सुन्नुहुन्छ। डिसिजन गर्ने हजुरले हो। अब लेखे जस्तो मैले अघि नै भनेको छु, लेखे जस्तो नलेखेर हुन्न, देखे जस्तो नदेखेर हुन्न, सुते जस्तो नसुतेर हुन्न। भनेपछि यो इक्जाम चाहिँ के हो? प्रतिस्पर्धात्मक हो। अरूको भन्दा राम्रो बनाउनु छ भने लेख्ने, होइन भने त नलेख्दा पनि हुन्छ, नपढ्दा पनि हुन्छ, फर्म नभर्दा पनि हुन्छ, एक्जामै नदिँदा पनि हुन्छ। यसलाई पोजिटिभ रूपमा बुझ्ने भइन्छ। मैले भन्ने चाहिँ लेख्ने, यति भन्न खोज्या हो है, भइन्छ भनेको। ल यति गरियो भने निष्कर्ष राम्रो हुन्छ। निष्कर्ष लेख्ने तरिका यही हो। ल स्क्रिनसट गर्ने भन्नुहुन्छ, यति पनि कम्तीमा लेख्नु न, धेरै अल्छी भएर यति पनि निष्कर्ष पनि ल गर्नुभयो होला है। अब स्क्रिनसट ठिक।